हिजै जस्तो लाग्छ यो विदेशी भूमि टेकेको एउटा सुटकेसमा अटाई नअटाई सपनाहरूको मात्र सपनाहरूको एउटा गुजुल्टो बोकी हिँडेको। आज पनि उस्तै सूर्य उदाउँछ यहाँ जसरी हिजो उदाउँथ्यो, त्यसै गरी अस्ताउँछ फेरि जसरी अस्ति अस्ताउँथ्यो। परिवर्तन छ त यहाँ त्यो केवल उसको मुहारमा, अझ स्पष्ट भन्नुपर्दा उसको निधारमा जहाँ केही धर्साहरू बढेका छन् अनि उसको जुत्ताको एक जोडीमा जुन एक सरो जागिर खोज्न धाउँदा धाउँदै खिएका छन्। भन्छन् केही पाउन केही गुमाउनु पर्छ, तर ऊ जस्ता केही पाउन आएका यहाँ केही नपाई केवल गुमाएर बसेका छन्। सपना त सपना नै हुन्, चाहे घरको चार भित्ताभित्र थुनिएका अथवा सुटकेसमा बसेर अनि हवाईजहाजमा उडेर आएका। सपनाहरू कहिले यसरी नै आउँछन् अनि कहिले अनायासै मर्छन्। सपना सपनासँगै सपना देख्नेहरूको विपना पनि यसै गरी मर्छन्। सपनाहरूको आउने अनि जाने यस्तै यस्तै माथापच्चीमा हिजोआज उसको खाली सुटकेस अट्टहास लगाएर केवल हाँसेको छ। पीडामा मलम दल्नुको साटो नुन छर्किँदै स्वदेश फर्किने आदेश जो दिन थालेको छ। नमस्कार, एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित रहेर लेखक स्रष्टासँग संवाद गर्ने गर्छौँ। हामी यो कार्यक्रममा विशेष गरेर अक्षरसँगको सङ्गत र अक्षरसँग साधना गर्ने अध्येता, लेखक, कवि स्रष्टासँगको यो आत्मीय बसाइ हुने यो श्रृङ्खलामा आज हामीसँग एकजना कवि, एकजना लेखक, उहाँका थुप्रै पहिचान छन्, थुप्रै पहिचान जोडिएको छ उहाँ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ, डाक्टर संगीता स्वेच्छा। उहाँका तीनवटा कृति प्रकाशित छन्। पखालिएको सिउँदो यो उपन्यास 2049 सालमा प्रकाशित भएको यो उपन्यास हो। त्यस्तै गरी गुलाबसँगको प्रेम यो कथा सङ्ग्रह 2019 सालमा, सन् 2019मा प्रकाशित भएको यो कथा सङ्ग्रहमा यसलाई अङ्ग्रेजीमा अनुवाद गरिएको छ। अङ्ग्रेजी अनुवाद पनि उपलब्ध छ the roses Odissi शीर्षकमा, जुन पुस्तक चाहिँ विश्व साहित्यमा एउटा फरक रूपमा यो परिचित किताब बनेको छ। त्यसै गरी अन्य विभिन्न देशका कवि लेखकहरूलाई समेटिएर तयार गरिने थुप्रै साहित्यिक जर्नलहरूमा, साहित्यिक पत्रिकाहरूमा उहाँको आबद्धता छ। The Himalayan sunrise यो उहाँको सम्पादन हुने अर्को एउटा साहित्य सङ्ग्रह हो। त्यस्तै गरी a glimpse into my country, जहाँ चाहिँ 7वटा देशका 14जना राइटरहरू, लेखकहरूले लेखिएको अर्को एउटा किताबको पनि उहाँ सम्पादक हुनुहुन्छ, जुन किताब चाहिँ क्यालिफोर्निया युनिभर्सिटीमा पाठ्यक्रमको रूपमा समेत पढाइन्छ। त्यस्तै गरी अ क्वेस्ट फर बाउन्ड्रिङ यो अर्को एउटा कृति हो। त्यस्तै उहाँको अर्को महत्त्वपूर्ण उपलब्धि भनौँ, डेढ दशकदेखि बेलायतमा रहेर विभिन्न विधामा उहाँले काम गर्नुहुन्छ। महिला अधिकार, सञ्चार, विश्वव्यापी शिक्षा, वातावरणीय संरक्षण, यी विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ। त्यसमा विश्वव्यापी विकासको अभियन्ताको रूपमा काम गरेको रूपमा अथवा त्यो काम योगदान पुर्याएको भनेर उहाँलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा अवार्ड प्रदान गरिएको छ, एम्बेसडर्स फर पिस, जुन चाहिँ युनिभर्सल पिस फेडरेसनले उहाँलाई शान्तिदूत भनेर त्यो एउटा अवार्ड दिएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नवरत्न नारी सम्मान भनेर 2024मा सम्मान गरेको छ डाक्टर संगीता स्वेच्छालाई। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा धेरै धेरै।
नमस्ते। नमस्ते, धन्यवाद।
तपाईँसँग यति धेरै पहिचान जोडिएको छ है, डेढ दशकदेखि बेलायतमा रहेर साहित्य मात्रै नभएर वातावरणीय शिक्षा, महिला अधिकार लगायत जो जति पनि विश्वव्यापी इमर्जिङ इस्युहरू, मुद्दाहरू छन् नि, त्यसमा तपाईँ अधिकार कर्मीको रूपमा पनि काम गरिराख्नु भएको छ। तर आज हामी यहाँ चाहिँ साहित्यको पाटोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपाल आउनुभएको बेलामा हामी यो संवादको समय जुरेको छ। नेपाल आउनुको सन्दर्भ सिलसिला के थियो?
नेपाल आउनुको खास उद्देश्य चाहिँ म मेरो बुवा आमालाई भेट्न आएको हो। क्विक एउटा छोटो समयको लागि भए पनि म एकछिन नेपालमा आउँछु, भेट्छु बुवा आमालाई। धेरै भइसकेको थियो, 3 वर्ष भइसकेको थियो म नआएको। म अलिकति लास्ट 2 इयर्स ब्याक चाहिँ सन्चो नभएर म आउन पाएको थिएन, आउने काम थियो, आउन सकिनँ। फ्यामिली हाम्रो फङ्सन थियो, आउन सकिनँ। सो अहिले चाहिँ अब ड्याडी मम्मीलाई चाहिँ भेटिहालौँ भनेर आएको हो। तर यही बेलामा चाहिँ अब आएको बेलामा एउटा साहित्यिक भेटघाट पनि होस् भनेर एउटा बुक साइनिङको इभेन्ट पनि भएको थियो। र अब यसरी मैले आउने बेलामा यस्तो अपर्च्युनिटी पाउनु भनेको त मेरो लागि यति 10 दिनको समयमा यो टेलिभिजनमा मलाई यसरी अन्तर्वार्तामा आउनु भनेको, आउन पाउनु भनेको मेरो लागि यो सौभाग्यको कुरा हो। धेरै धेरै धन्यवाद।
नेपाल तपाईँ चाहिँ बेलायतमा बसेर लेख्नुहुन्छ होइन?
हजुर।
त्यहाँ चाहिँ त्यहाँ बसेर लेख्ने मात्रै भन्दा पनि नेपाली साहित्यको एउटा प्रतिनिधि पात्रको रूपमा अन्तर्राष्ट्रिय साहित्यमा एउटा भनौँ न प्रतिनिधित्व गर्नुहुन्छ। नेपालसँगको एउटा सम्बन्ध रिन्यू सम्बन्धलाई पुनर्ताजगी गर्ने बेला पनि भयो होइन यो समय?
अब हामीले सोच्दाखेरि त बेलायतमा बसेर होस्, जहाँ बसेर होस्, यो फरक नहुने रहेछ। यहाँहरूलाई लाग्न सक्छ हामी विदेशमा बसेका छौँ र विदेशमा चाहिँ फरक होला जस्तो, तर कस्तो भन्दाखेरि मलाई आफैले चाहिँ बाहिर बसेर हेर्दाखेरि झन् बढी अट्याचमेन्ट हुँदो रहेछ। किनभने हरेक जुन कुरा आफूसँग हुँदैन नि त्यो कुरा बढी चाहना हुन्छ नि। नेपालमा बस्दाखेरि नेपालको माया नगर्ने भन्ने होइन, तर बाहिर जाँदाखेरि चाहिँ झन् मिस हुने जस्तो, र साहित्यले र केही लेखनले चाहिँ अझ जोडेको जस्तो पुल जस्तो एउटा बाँध बनाएको छ हामीलाई। र अब थुप्रै साहित्यकारहरू बाहिर पनि हुनुहुन्छ, थुप्रै लेखकहरू बाहिर हुनुहुन्छ, लेखिरहनु भएको छ, आफ्नो तर्फबाट कन्ट्रिब्युसनहरू गरिरहनु भएको छ। र यसको साथसाथै हामीले चाहिँ बाहिर बसेर यहाँभन्दा अलिकति सजिलो हुन्छ कि विदेशी राइटरहरूसँग कोअर्डिनेट गरेर र नेपाली साहित्यलाई बाहिर ल्याउनलाई केही काम गर्न सकिन्छ कि भन्ने एउटा सानो प्रयासमा लाग्ने कोसिस गरिरहेको छु भनौँ।
मैले सुरुवातमा तपाईँको कविताबाटै मैले आरम्भ गरेको थिएँ, सुटकेस र सपनाहरू।
हजुर
त्यो सुटकेस र सपनाको कविताको अन्तमा तपाईँले त्यो सुटकेस जसले पीडामा मलम दल्नुको साटो नुन छर्किँदै स्वदेश फर्किने आदेश दिइरहेको छ भनेर लेख्नु भएको छ।
हजुर।
देश फर्किने बेला भएन?
यो कस्तो फर्किने, अब यो हरेक मान्छेलाई हुन्छ कि लाइक फर्किन्छु गर्छु भनेर, तर कामले यस्तो बाँधेर राखेको हुन्छ होइन। तर कस्तो भने बाहिर बसेर होस्, नेपालमा बसेर होस्, जसरी होस् चाहिँ कन्ट्रिब्युसन गर्न सकौँ भन्ने चाहिँ मेरो एउटा चाहना हो। तर नेपाल आइँदैन भन्ने चाहिँ होइन। मैले चाहिँ मेरो सायद मेरो लेखेको पनि होला कि मैले अन्तर्राष्ट्रिय संस्थाहरूमा काम जसरी सुरु गरेँ, मेरो पिएचडी पनि नेपालकै फोकस थियो। हजुर, त्यो इन्भाइरोमेन्टल कम्युनिकेसन इन नेपाल भन्ने नेपालमै वातावरण यो सञ्चारको बारेमा मैले पिएचडी गरेँ भनेपछि म 4-5 वर्ष एकदम फोकस्ड नेपालको बारेमा।
सन्दर्भ थियो।
त्यसपछि म यो सेन्टर फर नेपाल स्टडिज भन्छ युकेमा एउटा अनुसन्धानमा काम गर्ने संस्था छ, त्यसमा म जोडिन पुगेँ र 15 वर्षदेखि त्यही नै छु। र त्यो हुँदाखेरि पनि केही न केही हिसाबले चाहिँ नेपाली डायस्पोराको होस्, नेपाल रिलेटेड रिसर्चमा म इन्भल्भ नै छु। र अहिले पनि हामीले वेबिनारहरू गरिरहेछौँ, नेपाल अध्ययन केन्द्रले चाहिँ गरिरहेछौँ, त्यहाँ थुप्रै एकाडेमिक्सहरू हुनुहुन्छ र म पनि इन्भल्भ छु। त्यसबाहेक पनि मैले अब अक्सफोर्डमा चाहिँ International Network of Scientific Publications भन्ने एउटा संस्थामा काम गरेको थिएँ एज अ कम्युनिकेसन्स कोअर्डिनेटर। म चाहिँ अब सञ्चारसँगै जोडिरहेको भयो पहिलादेखि नै, म सञ्चारकर्मी भएकोले। र त्यहाँ काम गर्दाखेरि चाहिँ मेरो one of the countries focal point चाहिँ नेपाल नै थियो। त्यही भएर चाहिँ मैले त्रिभुवन युनिभर्सिटीसँग नेपजोल भन्ने हामीले प्रोजेक्ट पनि सुरु गरेको थियौँ त्यहाँ। अनि यो त्रिभुवन युनिभर्सिटीको थुप्रै जर्नल, नेपाल मात्रै नेपाल, श्रीलङ्का, बङ्गलादेशको थुप्रै एसियन कन्ट्रीको, डेभलपिङ कन्ट्रीको चाहिँ मेरो काम चाहिँ रिसर्चलाई बाहिर कसरी ल्याउने भन्ने नै थियो। र त्यो चाहिँ जर्नलहरू हेऱ्यो अनि पढ्यो। त्यसपछि त्यहाँ एउटा पिक गरेर स्टोरिजहरू पिक गरेर बाहिर थुप्रै मिडियामा जस्तो अराउन्ड the world नै थुप्रै साइन्टिफिक पब्लिकेसन्सहरू रिलेटेड चाहिँ आर्टिकल्सहरू मेरो पब्लिस छन्, आर्टिकल्सहरू, प्रेस रिलिजेसहरू। मेरो काम नै कस्तो भने मेरो काम पनि यस्तो भयो कि मैले मेरो डेभलपिङ कन्ट्रीको रिसर्च र स्टोरिजहरूलाई बाहिर ल्याउने काम भयो। र त्यो गर्दा गर्दै चाहिँ मलाई जब मैले साहित्यमा फेरि फर्किने कोसिस गरिरहेको थिएँ त्यतिखेर चाहिँ मलाई एउटा ग्याप जस्तो फिल भयो, लाइक अब विदेशमा चाहिँ साहित्यले नेपाली साहित्य अगाडि जान सकेको छैन भन्ने जस्तो किसिमको त्यस्तो फिल भएपछि आखिरमा मेरो काम त त्यही नै थियो, डेभलपिङ कन्ट्रीको रिसर्चलाई बाहिर ल्याउने, सञ्चारमा ल्याउने, बाहिर जसरी गर्ने, बाहिर विभिन्न माध्यमबाट गर्ने थियो भने साहित्यमा पनि त्यही लगाउन सकिन्छ। किनभने मसँग स्किल छ, मैले मेरो एक्सेस पनि छ कति ठाउँहरूमा। त्यो हिसाबले चाहिँ मैले बिस्तारै कोसिस गर्न सुरु गरेँ।
जहाँ भए पनि, जहाँ बसे पनि आखिर विश्व एउटा गाउँमा परिणत भएको छ र फेरि नेपालकै बारेमा शोध अनुसन्धान केही क्रम छ र फेरि लेखन पनि नेपाली साहित्यसँगै जोडिएको छ।
हजुर हजुर।
त्यो हुनाले नेपालभन्दा बाहिर छु अथवा पृथक ठाउँमा छु भन्ने अनुभूति नै हुँदैन,
पटक्कै भएन, किनभने म नेपालसँग छुटेकै छैन। भौतिक रूपमा मात्रै म बाहिर छु, तर मेरो चाहे त्यो कामको होस् चाहे मेरो साहित्यको होस्, त्यो नेपालभन्दा पर म गएकै छैन।
छुटेकै छैन।
कहिलेकाहीँ अलिकति नेपाल नभए पनि यो एसियामा हुन्छ नि, एसिया रिलेटेड, अब अफ्रिका, एसिया, डेभलपिङ कन्ट्री जसरी होस्, डेभलपिङ कन्ट्री रिलेटेड नै काम भइरहेछ मेरो तर्फबाट
वर्ष दुई वर्षमा आउजाउ पनि छ।
छ। म पहिला रेगुलर नै हुन्थेँ वर्ष दुई वर्षमा, तर अहिले चाहिँ अलिकति ग्याप 3 वर्ष जति पछि आएको छ।
पछिल्लो समय जस्तै तपाईँलाई हामीले यस्तो यो ग्लोबल भोइस जहाँ चाहिँ नेपाली कवि लेखकहरूलाई विश्वका विभिन्न भाषामा रूपान्तरण हुने, अनुवाद गरिने त्यस्ता साहित्यिक जर्नलहरूमा तपाईँले चाहिँ त्यो स्थान दिँदै आउनु भएको छ होइन?
हजुर।
पछिल्लो समयको व्यस्तता के छ र नेपाली साहित्यलाई बाहिर पुर्याउनको लागि तपाईँले त्यहाँ रहेर गरिरहेका अरू कामहरू के के हुन्?
सुरुदेखि भन्नुपर्दा त मैले सुरुवात चाहिँ अब it sounds bit funny होइन, तर कस्तो भने म चाहिँ अब सोसियल मिडियामा पनि एक्टिभ नै थिएँ र मैले चाहिँ यो ट्विटरमा थुप्रै त्यो एउटा global literature in libraries initiative भन्ने जुन चाहिँ विश्वव्यापी साहित्यलाई चाहिँ बाहिर प्रमोट गरिरहेछ, GLLI भन्छ अमेरिकाको एउटा संस्था, उसले चाहिँ थुप्रै कन्ट्रीको मन्थ्सहरू जस्तै अब सिङ्गापुर लिटरेचर मन्थ, अनि different country New Zealand literature month भन्ने डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको मन्थहरू चाहिँ यसरी चाहिँ एक महिना कम्प्लिट चाहिँ त्यो कन्ट्रीको लागि डेडिकेटेड चाहिँ लिटरेचर प्रमोसनहरू गरिरहेको हुन्थ्यो।
घोषणा गर्छ।
अनि त्यो देखेपछि चाहिँ मलाई पनि नेपाली साहित्यको किन हुन सक्दैन, हुनसक्छ कि भन्ने हिसाबले मैले अप्रोच गरेँ। त्यो गर्दाखेरि चाहिँ पोजिटिभ फिडब्याक पाएँ मैले र मैले अब त्यहाँ अप्लाई गरेँ एज एन एडिटर चाहिँ मलाई उनीहरूले अपोइन्ट गरिसकेपछि मैले पनि त्यो अपर्च्युनिटी पाएँ र एक महिना नेपाली साहित्य एभ्री डे जस्तो चाहिँ त्यो साइटको थ्रुबाट, सोसियल मिडियाको थ्रुबाट चाहिँ प्रमोसन हुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ थुप्रै हाम्रो राइटरहरूको इन्टरभ्युजहरू, कविताहरू, बुक रिभ्युजहरू, बुकको रिलेटेड आर्टिकल्सहरू त्यसरी चाहिँ महिना दिनसम्म प्रमोसन भन्दा पनि त्यहाँ आइराख्यो र अहिले पनि छ त्यो साइटमा अहिले पनि छ। त्यसरी चाहिँ नेपाली लिटरेचर मन्थ भनेर चाहिँ गर्दाखेरि चाहिँ मलाई चाहिँ कति आइडिया भयो कि नेपाली लिटरेचरमा के मन पराउँदो रहेछ अथवा कस्तो किसिमको लाइक मान्छेहरूलाई ज्ञान नै रहन्छ कि अब मैले त्यहाँ ग्लोबल लिटरेचरको डाइरेक्टरले चाहिँ कविताहरू एकदमै मन पराए, नेपाली कविता यस्तो अर्ग्यानिक छ, यति टच हुन्छ भन्ने यस्तो कुरा गरेँ। कथा कवि उपन्यास त पढ्न पाएकै छैन उसले होइन, कविताहरू पढेँ, किताबको रिभ्युजहरू पढेँ त्यस्तो। अनि त्यो एकदमै त्यो एउटा कनेक्सन जस्तो भएर गयो, जसले गर्दाखेरि चाहिँ मैले the Himalayan sunrise भन्ने किताब चाहिँ त्यसैलाई कम्पाइलेसन गरेर के अरे क्यारन भ्यान्ड्री जो चाहिँ त्यहाँको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्थ्यो, उसको र मेरो सम्पादनमा चाहिँ त्यो किताब पनि निस्क्यो, त्यो सबै कम्पाइलेसन गरेर। त्यो चाहिँ सुरुवात थियो र त्यसले नै मलाई इन्करेज गर्यो र धेरै नलेज पनि पाएँ जस्तो फिल भयो मलाई, किनभने मान्छेलाई मन पर्दो रहेछ तर हामीले चाहिँ त्यो स्थानमा पुग्न सकेका छैनौँ र कोसिस गऱ्यो भने अलिकति सानै भए पनि छिर्न सकिँदो रहेछ, हुन सकिँदो रहेछ र हामीलाई चाहिँ कसैले स्पुन फिड गरेर दिन आउँदैन तर ढोका ढकढकाएर जानु पर्दो रहेछ भनेर त्यो चाहिँ मैले ढकढकाएकै हो।
आफै आफै जानु।
मैले चाहिँ मतलब अप्रोच गरेर, मैले चाहिँ रिक्वेस्ट गरेर हाम्रो लिटरेचर एकदमै राम्रो छ तर बाहिर आउन सकिरहेको छैन, can we get the opportunity भन्ने किसिमबाट उनीहरूलाई इमेल पठाएर मेलहरू गरेर त्यसरी अप्रोच गर्दाखेरि ओके भनेर एउटा च्यालेन्ज जस्तो पनि थियो मेरो लागि।
कहिले कहिले घोषणा भएको थियो जस्तै नेपाली साहित्यलाई नै समर्पित गरेर उनीहरूले कहिले?
2019मा नोभेम्बर।
नाइन्टिनमा त्यही त्यो महिनामा जति पनि नेपाली कविहरूका लेख कविताहरू अथवा सिर्जनाहरू त्यहाँ प्रकाशित भए त्यसैको चाहिँ बुकाकारको रूपमा the Himalayan sunrise होइन, अहिले पनि त्यो जारी छ।
हजुर हजुर, the Himalayan sunrise. हजुर हजुर, त्यो एमाजोनमा छ त्यो किताब चाहिँ, जो मान्छेहरूले लिइरहेछन् अब।
किताब चाहिँ पुस्तक आकारको रूपमा आयो, तर त्यो अभियानमा अथवा त्यसमा चाहिँ तपाईँ अझै पनि आबद्ध हुनुहुन्छ र त्यसलाई जोड्ने काम चाहिँ अहिले नै छ।
हजुर, त्यो भनेर त्यसमा कन्टिन्युटी त होइन, तर त्यो ग्लोबल लिटरेचरको एडिटरसँग कन्टिन्युसली त्यो एउटा कनेक्सन भएको छ। अब केही कुराहरू अगाडि ल्याउनलाई उहाँले पनि सपोर्ट गर्नुहुन्छ त्यस्तो किसिमको।
यो ग्लोबल भोइसमा तपाईँ सम्पादकीय भूमिकामै हुनुहुन्छ?
ग्लोबल भोइस चाहिँ जहाँ म as a contributing author त्यहाँ चाहिँ म आर्टिकलहरू लेख्छु। ग्लोबल भोइसेस र global literature in library initiative अघि नै भनेको त्यो चाहिँ GLLI त्यो युएसएको भयो। अहिले मैले लेख्ने ग्लोबल भोइसेस जहाँ चाहिँ म कन्ट्रिब्युटिङ अथर छु त्यो चाहिँ नेदरल्यान्डबाट पब्लिस हुन्छ, तर त्यो अराउन्ड the world चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा पब्लिस हुन्छ।
ए, त्यसमा नेपाली लेखकहरूका बारेमा अन्तर्वार्ताहरू पनि छापिरहेका देख्छौँ हामी।
त्यो चाहिँ खासमा मैले यो लिटरेचरको यो लेखिरहँदा म अलिकति सोसियल मिडियामा पनि देखिरहेको त्यस्तो भयो। अनि ग्लोबल भोइसेसमा मेरो अन्तर्वार्ता छापेको थियो पहिला। त्यसपछि मैले मेरो अन्तर्वार्ता मेरो एज अ नेपाली लेखक भनेर ग्लोबल भोइसेसमा मेरो छापिसकेपछि मेरो अन्तर्वार्ता छापिन्छ भने अरूको पनि छापिन्छ भन्ने एउटा किसिमको त्यो आयो मलाई, र त्यसमा कसरी घुस्ने भन्ने एउटा पनि भइरहेको थियो मलाई होइन।
राइटर।
र मैले त्यहाँ पनि अप्लाई गरेँ ग्लोबल भोइसेसमा, र मैले कन्ट्रिब्युटिङ अथरको जुन अब त्यहाँ अप्लाई गरेर कन्ट्रिब्युटिङ अथर भनेर त्यहाँ मैले लेख्न पाइसकेपछि चाहिँ अनि त्यसपछि अब मैले मेरो त आइसकेकै थियो पहिला, तर अब मेरो मैले आफूले गर्ने कुरा भएन।
हजुर।
त्यसपछि मैले कन्टिन्यू रेगुलरली सकेसम्म आफ्नो समयले भ्याएसम्म नेपाली मात्र होइन, मैले चाहिँ यही ग्लोबल लिटरेचरको डाइरेक्टरको पनि इन्टरभ्यू लिएको छु। तर इन्टरभ्यू भए पनि फोकस चाहिँ अब नेपाली साहित्य उसले चाहिँ पढेको भयो नि हाम्रो साहित्य, त्यो नेपाली लिटरेचर मन्थ गर्दाखेरि त्यसैको बारेमा नेपाली लिटरेचर कस्तो लाग्छ त, कस्तो लाग्छ, अगाडि बढ्न कस्तो जानु गर्नुपर्छ, हामी कहाँ कमजोर छौँ अथवा हामीले के हाम्रो पोटेन्सियल के हो भन्ने किसिमको अन्तर्वार्ता, फर्स्ट अन्तर्वार्ता चाहिँ उसैसँग इन्टरभ्यू लिएर छापेको थियो त्यो ग्लोबल भोइसेसमा।
भोइसेसमा
त्यसपछि अरू अन्तर्वार्ता जस्तै अब मैले अर्को अन्तर्वार्ता भने एकजना साउथ एसियन क्याम्पेनर जुन चाहिँ जेनी भाट भन्ने हुनुहुन्थ्यो होइन, उसले चाहिँ इन्डियन यो साउथ एसियाको लिटरेचरलाई प्रमोट गर्ने, उसलाई पनि मैले इन्टरभ्यू लिएको थिएँ कि साउथ एसियन लिटरेचर ओभरअलको स्थिति कस्तो छ भन्ने। र त्यसबाहेक चाहिँ मेरो फोकस मेनली चाहिँ नेपाली राइटरहरू अथवा Nepal related reading, book culture, अब एउटा बुकहोलिक्सको सगुना शाहको पनि इन्टरभ्यू आएको थियो, लास्ट टाइम भूपिन कविको इन्टरभ्यू आएको थियो। सो त्यस्तै अब मोहन मैनालीजीको पनि इन्टरभ्यू थियो आफ्टर त्यो किताब पब्लिकेसन पछि। सो अब मैले सकेसम्म अब यसरी चाहिँ अगाडि अब म सोच्दैछु अर्को नेक्स्ट टपिक के हुनसक्छ, सायद म महिला लेखन सम्बन्धी लेख्छु कि त्यसको लागि कुनै इन्टरभ्यू लिन्छु कि भन्ने चाहिँ त्यस्तो लागिरहेछ। अनि मैले एउटा नेपाली लिटरेचर, नेपाल लिटरेचर फेस्टिभलको पनि बारेमा लेखेको थिएँ होइन, त्यति बेला एउटा आर्टिकल चाहिँ त्यसमा थियो। सो ओभरअल जे होस् नेपाली साहित्यसँग जोडेको कुराहरूलाई बाहिर ल्याउँ भन्ने चाहिँ मेरो मेन उद्देश्य हो। र त्यसमा चाहिँ मेरो चाम, मलाई त्यो ग्लोबल भोइसेसमा लेख्ने चाम चाहिँ थुप्रै इन्टरनेसनल ल्याङ्ग्वेजेसहरूमा ट्रान्सलेसन हुन्छ होइन। जस्तै मेरो कुनै आर्टिकलहरू 12वटा ल्याङ्ग्वेजमा फ्रेन्च, स्पेनिस, रसियन, म्यालागासी, पोलिसदेखि अब थुप्रै अन्तर्राष्ट्रिय भाषाहरूमा छापेर जाँदाखेरि चाहिँ आफूलाई एकदम रमाइलो लाग्दो रहेछ। म अरू अब हाम्रो राइटरहरूको होइन डिफ्रेन्ट ल्याङ्ग्वेजमा आउँदाखेरि कसरी गइरहेछ भन्ने किसिमको चाहिँ।
त्यो एउटा हाम्रो लागि त त्यो एउटा गौरवको विषय हो नि।
हजुर
नेपाली लेखन हामीले समाइरहेको पछ्याइरहेको आयाम, हाम्रो धारा, हाम्रो स्तर विभिन्न ठाउँका पाठकहरूले पढ्न पाउनु त गर्वको कुरा हो, गौरवको कुरा भयो। जुन एउटा पुलको रूपमा तपाईँले काम गरिराख्नु भएको छ, एउटा महत्त्वपूर्ण विषय रह्यो।
हजुर,
तपाईँ बेलायतमा हुनुहुन्छ र विश्व साहित्यका नयाँ आयाम, ट्रेन्ड अथवा कसरी लेखिरहेछ, हामीले हाम्रो साहित्य, हाम्रो अवस्था कहाँ छ, नेपाली साहित्यसँग पनि तपाईँ नजिक हुनुहुन्छ, विश्व साहित्यसँग पनि एउटा दूरी भनौँ न, एउटा निकटताको सम्बन्ध छ। हामी कहाँ छौँ? हाम्रो यो समयले हाम्रो के लेखिरहेको छ, विश्वले के लेख्छ, हामी कहाँ छौँ, तपाईँलाई कस्तो लाग्छ?
मलाई हामी पछाडि त छौँ जस्तो लाग्दैन, त्यही नै मेरो च्यालेन्ज नै त्यही जस्तो लाग्छ मलाई त। म त यही भन्दै हिँडिरहेको छु कि हामी एकदम हाम्रो लेखन एकदम सशक्त छ होइन, तर कस्तो भने हामीले अब अपर्च्युनिटी पाइरहेको छैनौँ। म त सबै जहाँ पनि जान्छु यही भनिरहेको छु, मेरो त एउटै मात्रै त्यो के भन्छ ट्यागलाइन जस्तो भएको छ कि नेपाली साहित्य धेरै सशक्त छ र आउन पाएको छैन। तर अफकोर्स लाइक हामीले एकपछि अर्को त्यसरी आउन पायो भने जुन इन्करेजमेन्ट हुन्छ नि, त्यसपछि हामीलाई अझ बलियो रूपमा प्रस्तुत गर्ने मौका पाउन सक्थ्यो। तर जब हामी अगाडि त्यहाँ फ्रन्ट लाइनमै पुगेका छैनौँ भने त डेफिनेटली प्रोग्रेस हुन सक्दैन। र त्यसको नि एउटा वाटर टेस्टिङ जस्तै पनि हो होइन अहिलेको सिचुएसनमा। जस्तै अब मैले मेरो त्यो कथा सङ्ग्रह रोजेस ओडिसी भन्ने जुन मेरो कथा सङ्ग्रह निकालेँ, त्यो प्रेमको ट्रान्सलेटेड किताब होइन रोजेस ओडिसी।
गुलाबसँगको प्रेम,
अब त्यो किताब निस्किँदा मलाई मान्छेहरूले यस्तो रेस्पोन्स देला भन्ने जस्तो पनि लागेको थिएन, जुन धेरै नै राम्रो मैले रेस्पोन्स पाइरहेको छु। थुप्रै टेलिभिजन अन्तर्वार्तादेखि लिएर मान्छेहरूले जुन बुक साइनिङहरूमा जस्तो किसिमको एउटा प्रेम माया देखाएको छ।
त्यही पुस्तकमाथि नै त्यहाँका विदेशी लेखकहरूसँगकै अन्तर्क्रिया पनि भयो क्यारे होइन यसमा?
भयो हजुर। लेखकसँग अन्तर्क्रिया भन्नाले यो अराउन्ड 10-12वटा जति बुक साइनिङ इभेन्टहरू भएको छ होइन, र बेलायतमै हजुर।
बेलायतमै
अनि थुप्रै अब जस्तै ह्युमन राइट अर्गनाइजेसनहरूले पनि, अब म काम गर्ने त्यस्तै अर्गनाइजेसनमा भएकोले अब अलिकति मैले त्यो चान्सेस पनि पाएको हो। र अनि अर्को युनिभर्सल पिस फेडरेसनमा चाहिँ मैले जुन यो मेरो कामबाट जुन एउटा अवार्ड मैले पाएको थिएँ, तपाईँले मेन्सन गर्नुभएको थियो नि एम्बेसडर फर पिस भनेपछि मलाई चाहिँ कस्तो लाग्यो, म एम्बेसडर अफ पिस पनि भएँ, म युनिभर्सल पिस फेडरेसन जुन अन्तर्राष्ट्रिय संस्था छ, वर्ल्ड वाइड छ होइन, युएनको चाहिँ एउटा आर्थिक र सामाजिक पाटो हेर्छ त्यसले भनेपछि यसको नेटवर्क यति धेरै ठुलो छ भनेपछि यहाँ कतै कहीँबाट कसरी लिङ्क हुन पाएँ फर्दर। अब मैले एम्बेसडर पिस भनेर त पाएँ, मैले रेगुलर म त्यहाँ जाने त छँदैछ, तर मैले यो ठाउँमा यो प्लेटफर्ममा अझ केही गर्न सकेँ भने नेपाली साहित्यलाई अझ कतै ल्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले त्यो चाहिँ त्यो छुटिनँ कि म त्यहाँ चाहिँ कन्टिन्यू हुन्छ रेगुलरली त्यहाँ इभेन्टहरूमा जाने गर्ने एउटा नेटवर्क बिल्डअप भइरहेको थियो, मेरो बुक साइनिङहरू भइरहेको थियो वान आफ्टर the other. र लकिली चाहिँ मलाई 3-4 मन्थ्स ब्याक त्यहाँको चाहिँ International Association of Art and Culture for Peace भन्ने एउटा सेक्सन छ युनिभर्सल पिस फेडरेसनको, त्यहाँको चाहिँ चेयर अपोइन्ट गर्यो। सो मेरो लागि चाहिँ त्यो एकदमै खुसीको कुरा थियो होइन, त्यो चाहिँ छ पनि अहिले पनि। र त्यो भएकोले चाहिँ मैले अझ त्यो प्लेटफर्म पाएँ कि जहाँ चाहिँ मैले नेपाली साहित्यलाई, हुन त मैले नेपाली साहित्य मात्रै होइन अरूको लागि पनि गर्नुपर्ने छ भयो। लास्ट इभेन्टमा चाहिँ हाम्रो यहाँ नेपाली साहित्य पोइट रूपक श्रेष्ठजीको उहाँ कविता वाचन भएको थियो त्यहाँ। र अब अरू पनि फर्दर अब फेरि अर्को इभेन्ट आउँदैछ। नेपाली साहित्य त कहिले पनि छोड्दैन, म त आफै गएर कविताहरू भन्ने त छँदैछ अथवा केही न केही रूपमा आउने त छँदैछ, तर अरू राइटरहरूलाई पनि यसरी अगाडि ल्याउन नेपाली साहित्य म मात्रै गएर त रिप्रेजेन्टेसन भएन होइन, definitely one after the other त्यसरी चाहिँ आउँछ, डेफिनेटली आउँछ। त्यो चाहिँ मैले त्योलाई चाहिँ अझ राम्रो प्लेटफर्मको रूपमा लिएको छु।
तपाईँले अगाडि महत्त्वपूर्ण कुरा गर्नुभयो, हाम्रो लेखन शक्तिशाली छ तर त्यो शक्ति चाहिँ हामीले उजागर हुन सकिरहेको छैन होइन। यस्ता सभा हामी थुप्रै पटक यस्ता संवाद गर्छौँ, हाम्रो साहित्य बाहिर पुग्न नसक्नुको कारण अनुवाद हो होइन, भाषा रूपान्तरण अथवा त्यो पनि समस्या छ।
हजुर,
यहाँ चाहिँ राज्यले गर्नुपर्ने राज्य मातहतका त्यस्ता थुप्रै निकायहरू भए पनि ती निकायहरूले त्यति त्यो प्रभावकारी रूपमा काम गर्न सकिरहेको देखिँदैन होइन। जस्तै प्रज्ञा प्रतिष्ठान जस्ता निकायहरू छन् नि त, भाषा संस्कृति यसलाई विश्वव्यापी रूपमा विस्तार गर्ने, विभिन्न ठाउँसँग त्यस्ता संस्थासँग सम्बन्ध स्थापित गर्ने र नेपाली साहित्यलाई बाहिर पुर्याउनको लागि यो वा त्यो ढङ्गबाट भूमिका खेल्ने निकायहरू छन्, तर त्यसको सक्रियता देखिँदैन। बरु तपाईँहरू जस्तो एक हिसाबले चाहिँ भनौँ न निजी रूपमा गरिएका प्रयासहरूले यत्रो चाहिँ महत्त्व पाइरहेछ। गर्नुपर्छ के होला जस्तो लाग्छ तपाईँलाई? हाम्रो सम्भावना के देखिन्छ? गर्नु कसले के गर्नुपर्छ होला?
मैले त मैले आफ्नो पर्सनली त आफूले जहाँमा भेट्याउन सक्छु मैले कोसिस त गर्छु। र नेपालमा अब तपाईँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसस पनि अब कोसिस गरिरहेछ होइन, लाइक तर नेपाली साहित्यमै फोकस छ र विदेशी नेपाली साहित्यलाई विदेशमा कसरी लान सकिन्छ भन्ने किसिमको मैले चाहिँ यो कुरा चाहिँ जानुपर्छ भन्ने हिसाबले पोर्चुगलमा कन्फरेन्स भएको थियो, त्यहाँ पनि मैले यो नेपाली साहित्यलाई विदेशमा कसरी चाहिँ हामीले प्रमोट गर्न सक्छ कन्फरेन्स भन्ने त्यो एउटा पेपर पनि प्रेजेन्ट गरेको थिएँ होइन।
प्रवर्धन
त्यहाँ सबैले एक किसिमको एकदम पोजिटिभ फिडब्याक पनि दिनुभएको थियो, हो हामीले यसरी जानुपर्छ भनेर। तर जानुपर्छ भन्ने हामी सबैलाई रियलाइजेसन छ, तर एउटा नेटवर्क नै हामी सबैजना जहाँ जहाँ जसले जसरी सक्छ एउटा सङ्गठन त नभनौँ, एउटा नेटवर्क, स्ट्रङ नेटवर्क चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ, ताकि हामीले यो सेक्सनमा यो सेक्सनमा यो यस्तो यस्तो गर्दा बेटर हुन्छ भन्ने। जस्तै मैले अब यसै खोज्दै हिँड्ने क्रममा चाहिँ म त्यहाँ पोएट्री ट्रान्सलेसन सेन्टर भन्ने छ लन्डनमा, जस्तै थुप्रै कन्ट्रीको चाहिँ पोएट्रिजहरू ट्रान्सलेट गरेर आफ्नो वेबसाइटमा हालेको छ। त्यहाँ पनि सर हेरेँ नेपालको नामो निशानै थिएन होइन। अनि मैले धेरैचोटि इमेल पठाएको छु, धेरै घचघचाएको छु, हाम्रो नेपाली साहित्यलाई पनि ट्रान्सलेट गरेर त्यहाँ राख्थ्यो, एटलिस्ट रिप्रेजेन्टेसन हुन्छ भने। त्यहाँ चाहिँ कस्तो भने लाइभ त्यो ट्रान्सलेटर र राइटर बसेर ट्रान्सलेसन गर्ने, त्यही नै त्यहाँ आउने त्यस्तो किसिमको थियो। र मैले एकचोटि चाहिँ त्यहाँ गएर पोलिलिङ्गुअल पोएट्री भन्ने एउटा इभेन्ट भएको थियो, त्यहाँ गएर नेपालीमा पनि कविता वाचन गरेँ र त्यसलाई ट्रान्सलेटेड भर्सन पनि मैले कविता वाचन गरेको थिएँ। सो त्यस्तो ठाउँहरू छन् जहाँ चाहिँ हामीले जान सक्छौँ, गर्न सक्छौँ, तर गर्न सकिरहेको छैन होइन। एकजनाले गरेर त सबै ठाउँमा भ्याउन सकिँदैन, तर डेफिनेटली धेरैजनालाई इन्ट्रेस्ट छ।
सकिँदैन
अब बेलायतमा पनि भन्नुहुन्छ भने धेरैजना साहित्यकारहरूले हामीलाई जानुपर्छ, अफकोर्स जानुपर्छ भने पहिलाभन्दा त अहिले डेफिनेटली छ, तर कोअर्डिनेटेड वेमा जान सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। र तपाईँले अघि नै भन्नुभएको जस्तो हामी कहाँ चुकेका छौँ भन्दाखेरि मैले चाहिँ अब के के गर्न मलाई नि अब डिफ्रेन्ट होइन, खास अब सफलता भन्दा पनि कोसिस इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
संस्थागत रूपमा।
म कहीँ पुगिसकेको त छैन, तर सबै अगाडि अलिकति अलिकति हुन्छ नि, यता हुन्छ कि उता हुन्छ कि भन्ने एउटा कोसिस छ। र मैले अब हाम्रो प्रकाशनहरू बाहिरबाटै गर्न सक्यो भने, किनभने बेलायतमा कुनै पनि प्रकाशन गृह छैन जुन नेपालीको हो होइन, यस्तो साहित्यिक भनौँ न, त्यो भएकोले पनि एउटा प्रकाशन गृह भयो भने हुन्छ कि भनेर मैले 3 वर्ष जति अगाडि, 3-4 त्यस्तै अगाडि the Himalayan sunrise नै त्यहीँबाट प्रकाशन भयो। बुकिल इन्टरनेसनल जुन चाहिँ नेपालको बुकिल पब्लिकेसन होइन, अब यो लिडिङ लिटरेरी अर्गनाइजेसन हो नेपालको लागि त, तर यसलाई नै अझ फर्दर एक्सटेन्डेड उसमा चाहिँ हामीले बुकिल इन्टरनेसनल भनेर लान सक्यो भने इन्टरनेसनली हामीले किताबहरू, यहाँको ट्रान्सलेटेड किताबहरू, बुकिलकै किताबहरू, यति राम्रो किताबहरू छन्, लान सकिन्छ कि भन्ने चाहिँ रेजिस्टर गरेर पब्लिकेसन हाउस स्टार्ट गरेँ र 3-4वटा किताबहरू प्रकाशन पनि भएको छ। र अब आउने यो वर्ष 3-4वटा किताब पाइपलाइनमा छ, प्रकाशन हुन्छ अङ्ग्रेजीमै, मेरो फोकस बेलायतबाट।
ए बेलायतबाट अङ्ग्रेजीमै
हजुर। र त्यो बुकिल इन्टरनेसनल भनेर जुन प्रकाशन गृह खोल्दाखेरि मैले चाहिँ मार्केट स्टडी गर्न खोजेँ, के छ त, के खोजिरहेछ त होइन बेलायतको मान्छेहरूले भन्ने हिसाबले गर्दाखेरि मैले चाहिँ अरू अरू पनि अब नेपालीहरू पनि हामी इन्भल्भ हुन सक्थ्यौँ, तर विदेशी एडिटरहरू नै राखेर चाहिँ मैले नेपालको किताबहरू जुन ट्रान्सलेटेड किताबहरू चाहिँ उहाँलाई स्टडी गर्न दिएँ, मतलब पढ्न दिएँ। पढेपछि मैले फिडब्याक मागेँ, के छ त हाम्रो कमजोरी के छ भन्दाखेरि कमजोरी चाहिँ ट्रान्सलेसनमा होइन कि कमजोरी चाहिँ अलिकति एडिटिङमा चाहिँ छ र फ्लो जुन विदेशीहरूले पढ्दाखेरि एउटा हुन्छ नि फ्लो, मैले धेरै के रियलाइज गरेँ भने नेटिभ स्पिकर र नेटिभ राइटर एडिटरले चाहिँ त्यो चेक गर्नुपर्ने रहेछ, किनभने त्यो ल्याङ्ग्वेजको जुन फ्लोहरू, जुन त्यो कलोकियल ल्याङ्ग्वेजहरू जुन यहाँ हाम्रो ट्रान्सलेटरहरूले अथवा एडिटरले पिक गर्न सक्दैन। म आफै पनि एडिट गर्छु किताब, तर मैले पनि गर्न सक्दिनँ, किनभने उनीहरूको एउटा कलोकियल ल्याङ्ग्वेज हुन्छ नि, त्यो हामीले पिक गर्न नसक्ने त्यस्तो जस्तो भयो भने मैले मेरो अब जति पनि बुकिल इन्टरनेसनलबाट किताबहरू निस्किन्छ विदेशीबाटै सम्पादित भएरै निस्किन्छ, महँगो छ डेफिनेटली, तर एउटा निस्कोस्, तर गुणस्तरको निस्कोस् त उनीहरूले पढ्दाखेरि चाहिँ ओरिजिनल पढेको जस्तै फिल होस् कि ट्रान्सलेटेड पनि होइन, लाइक ट्रान्सलेटेड हो तर अब अनएडिटेड अथवा यस्तो यस्तो खालको नहोस् भन्ने चाहिँ मेरो चाहना छ।
गुणस्तरको निस्कियोस्, त्यसले नेपाल एकदमै एकदमै नेपालको साहित्यका केही किताबहरू अनुवाद भएका छन् र फेरि अनुवादमा पनि तपाईँले भने जस्तै यदि कमजोर अनुवाद हुनुभन्दा अनुवाद नभएकै राम्रो, किनभने हाम्रो शक्ति, हाम्रो त्यसको चाहिँ गूढ रहस्य चाहिँ कमजोर भएर गयो भने त्यसले चाहिँ नेपाली साहित्यलाई हेर्ने दृष्टिकोण कमजोर हुन सक्छ होइन।
हजुर, हो, इम्प्रेसन चाहिँ राखिरहेको छ।
त्यसको लागि तपाईँले गर्नुभएको यो सत्प्रयास एकदमै वन्दनीय छ। यो महत्त्वपूर्ण काम तपाईँले आफ्नो व्यक्तिगत रूपमा आफ्नो प्रयासमा जसरी काम भइरहेछ त्यो एउटा महत्त्वपूर्ण कुरा रह्यो। 2049मा पखालिएको सिउँदो उपन्यास होइन, अनि त्यस पछाडि 2009 निकै लामो समयको ग्याप पछाडि गुलाबसँग प्रेम।
हजुर,
तपाईँ कविता पनि लेख्नुहुन्छ, कविताको किताब छैन?
म चाहिँ मेरो चाहिँ अलिकति लाइफमा उल्टो नै जस्तो भयो। अब पहिला प्रायः जसोको कविता सङ्ग्रह निस्किन्छ, त्यसपछि कथा सङ्ग्रह, पछि उपन्यास हुन्छ नि। मेरो जिन्दगीमा चाहिँ पहिला 18 वर्षको थिएँ म, पखालिएको सिउँदो भन्ने उपन्यास प्रकाशन हुँदाखेरि त्यो चाहिँ सेन्ट जेभियर्स कलेजमा म भर्खर आइएससी सकेर छुट्टीको बेलामा बसेको बेलामा कथा लेख्न बस्दाखेरि उपन्यास बनेको र यसरी चाहिँ, तर मैले त्यो उपन्यास चाहिँ धेरै नै चर्चा परिचर्चा पाएको थियो त्यति बेला। र यो चाहिँ गणेशमान सिंहले विमोचन, गणेशमान सिंह, दौलत विक्रम विष्ट अनि चेतन कार्की र फादर चार्ल्स ल सेन्ट जेभियर्सको प्रिन्सिपल, उहाँले चाहिँ विमोचन गर्नुभएको थियो।
प्रिन्सिपल
अब गणेशमान सिंह, अब चेतन कार्की उहाँहरू जस्तो होइन, दौलत विक्रम जस्तो हस्तीहरू, उहाँहरू जस्तो मान्छेहरू एउटा सानो फुच्चीले लेखेको उपन्यासमा सेन्ट जेभियर्स कलेजको हलमा प्रेजेन्ट भएर हजुर जुन किसिमको उहाँहरूले बोल्नुभयो, जस्तो किसिमको आयो, त्यसले चाहिँ अब एउटा पायो चर्चा होइन।
49 सालमा
त्यसपछि चाहिँ तुरुन्तै त्यसको इमिडिएटली चाहिँ अब कान्तिपुरमा पनि मेरो अन्तर्वार्ताहरू आएको थियो अनि थुप्रै पत्रिकाहरूमा यसको रिभ्युजहरू पनि आयो, राम्रै रिभ्युजहरू आयो। अब त्यो उमेरको हिसाबले पनि र अब इस्युको हिसाबले पनि यो ह्युमन ट्राफिकिङसँग रिलेटेड छ अलिकति, ह्युमन ट्राफिकिङ त्यो भएकोले चाहिँ हो। अनि अहिले चाहिँ रिसेन्टली सेतो सिउँदो भनेर रिपब्लिस छ, बोकिलबाटै प्रकाशन भएको छ।
यो यसैको नयाँ संस्करण भनौँ न होइन।
हजुर, नयाँ छ बोकिल।
यो गुलाबसँगको प्रेम यो चाहिँ कथा सङ्ग्रह अबको पाइपलाइनमा के छ?
हजुर, अबको पाइपलाइनमा चाहिँ मेरो अब अर्को, अब मैले ट्रान्सलेटेड त रोजेस ओडिसी त चाखेँ भनौँ न, अब बाहिर कस्तो रेस्पोन्स आयो म एकदम पोजिटिभ छु। त्योभन्दा पनि मलाई चाहिँ कस्तो भने म अब आफू अङ्ग्रेजीमा पनि म लेखि नै रहने हो, आर्टिकलहरू अब त्यो मेरो लेखन चाहिँ अब इङ्ग्लिसमा नै भएकोले, तर लिट्रेचरमा त्यति उ थिइनँ म, लिट्रेचर चाहिँ मलाई नेपालीमा नै लेख्न मन लाग्ने, अझ बढी क्लोज फिल हुने त्यसरी। तर मलाई चाहिँ कस्तो लाग्यो भने नेपालीमा लेखेर ट्रान्सलेटेड गर्नुभन्दा म नेपालीमा नै इङ्ग्लिसमै कोसिस गर्छु भन्ने हिसाबले म इङ्ग्लिसमा नै उपन्यास लेख्न बसेँ। र त्यो चाहिँ अब उपन्यास over 100,000 words एउटा उपन्यास छ, अ क्वेस्ट फर बन्डिङ भन्ने, त्यो फाइनल प्रुफ रिडिङमा गइसकेको छ, यो 2025मै निस्किन्छ।
हामीले तपाईँको लेखकीय पहिचानको रूपमा कुरा गऱ्यौँ, लेखकीय प्रयास प्रयत्नको बारेमा कुराकानी गऱ्यौँ होइन। यत्रो प्रयास गर्नुभएको छ नेपाली साहित्यलाई यो वा त्यो ढङ्गबाट बाहिर कसरी चिनाउने भन्ने एउटा पुलको रूपमा तपाईँका प्रयासहरू छन् होइन। सँगै तपाईँको काम फेरि यता अभियन्ताको रूपमा महिला अधिकार, त्यस्तै गरी विभिन्न क्षेत्र, शिक्षा, वातावरणीय विषय, यो पर्यावरण विश्वव्यापी मुद्दाको रूपमा स्थापित छ। यी विषयमा तपाईँले कसरी काम गर्नुहुन्छ? जुन जुन गरे बापत चाहिँ तपाईँलाई चाहिँ यो एम्बासडर फर पिस भनेर चाहिँ एउटा शान्तिदूतको उपाधि दियो, यो विधामा कसरी काम गर्नुहुन्छ? त्यसको तपाईँको मुख्य विधा चाहिँ यो हो कि साहित्य हो?
मेरो मुख्य विधा अब आएर चाहिँ मलाई 50-50 जस्तो लाग्न थालेको छ। अब खास भने म अब सधैँ मैले अन्तर्राष्ट्रिय संस्थाहरूसँग अथवा यो जोडेर नै म काम गरिरहेको हो। यहाँ नेपालमा हुँदाखेरि पनि म अन्तर्राष्ट्रिय संस्थामा WWFमा, युएनको प्रोजेक्टमा, लुथरन वर्ल्ड फेडरेसनमा सञ्चारकर्मी, कम्युनिकेसन अफिसर, म्यानेजर, कोअर्डिनेटर भएर काम गरिरहेको। र मलाई चाहिँ कस्तो भने मैले युएन प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ म वातावरण सञ्चारकर्मी भयो नि वातावरणको। सो मैले त्यसपछि चाहिँ फर्दर स्टडीको लागि पिएचडी चाहिँ युकेबाटै इन्भाइरोमेन्टल कम्युनिकेसनमा गरेपछि चाहिँ अनि अब म डेभलपमेन्ट फिल्डमै लागिरहेँ र अहिलेसम्म पनि त्यसैमा छु। र अब यसो हेर्दाखेरि चाहिँ करियर वाइज चाहिँ अब एउटा लाइफको करियर भन्ने हिसाबले चाहिँ यो अन्तर्राष्ट्रिय विकासमा नै मेरो जीवनै गइरहेछ भनौँ न। र साहित्यमा चाहिँ बिचमा ग्याप भयो, त्यसको लागि चाहिँ मलाई एकदम दुःख चाहिँ लाग्छ। तर अहिले मैले जति पनि जो पनि भेट्छु उसलाई चाहिँ लेख्न नछोड्नु चाहिँ भनिरहेको हुन्छु होइन, भन्न सजिलो छ। तर मैले पनि अब आफ्नो कता कता यो करियरको अथवा फ्यामिली इन्भल्भमेन्ट यताउता गर्दाखेरि चाहिँ बिचमा छुट्दै छुट्दै गएर चाहिँ त्यस्तो एक किसिमको ग्याप चाहिँ भयो। तर अहिले फेरि फिर्ता आउँदाखेरि चाहिँ अब मलाई धेरैजनाले लेख्नु लेख्नु यति लेख्न सकिन्छ भने एउटा मोमेन्टमा त यस्तो लाग्छ अब म कहिले लेख्न सक्दिनँ भन्ने जस्तो पनि लाग्छ। त्यो हिसाबले त्यति बेला चाहिँ मैले एकदमै चित्त दुखेर एउटा कविता पनि लेखेको थिएँ, अक्षरहरू भन्ने, त्यो कुनै टाइममा त्यो प्रकाशन पनि भएको छ। अब तपाईँले सोध्नुभयो कस्तो भनेर, अब चाहिँ मलाई अहिलेको केसमा चाहिँ म दुइटै मेरो 50-50% जस्तो लाग्छ मलाई, किनभने मेरो आफ्नो काम त छँदैछ, तर यतापट्टि साहित्यलाई चाहिँ म छोड्दिनँ, जबसम्म म लेख्न सक्छु, गर्न सक्छु म गर्छु।
तपाईँसँग साहित्यका अलि बढी कुराकानी गऱ्यौँ। रेडियो नेपाल, नेपाल टेलिभिजनसँगको पनि अनुभव अनुभूति, सञ्चारकर्मको अनुभूति होइन, त्योसँगै अहिले एउटा अन्तर्राष्ट्रिय विकास विज्ञका रूपमा, वातावरण क्षेत्रमा विज्ञको रूपमा काम गरिराख्नु भएको छ।
यो त हजुर
फेरि साहित्यको पाटो सँगसँगै छ। नेपाली साहित्यलाई आफ्नो मात्रै बाटो नभएर नेपाली साहित्यलाई बाहिर लैजानको लागि जुन गरिएका प्रयास छन् यो एकदमै वन्दनीय छ। यो महत्त्वपूर्ण समयमा हामीले कुराकानी गऱ्यौँ। पाठकको लागि केही भन्नुपर्ने छ?
पाठकको लागि भन्नुपर्दा नेपाली साहित्य चाहिँ पढ्नुहोस् होइन। हामी चाहिँ कस्तो भने अरूको साहित्य अरूलाई हेरेर रमाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो फिल हुन्छ। अब एउटा ट्रेन्ड जस्तो पनि छ यङ जेनेरेसन, स्पेसली न्यू जेनेरेसनमा चाहिँ विदेशी किताबहरू पढ्ने, इङ्ग्लिसहरू पढ्ने त्यस्तो बढीहरू हुन्छ होइन। तर नेपाली पनि, नेपाली साहित्य पढ्न सकिँदैन भने अङ्ग्रेजीमा पनि निस्केका छन् किताबहरू, तर साइड बाई साइड चाहिँ दुइटै हामीले अगाडि लानुपर्छ, किनभने हामीले हेरेनौँ भने त्यो अरूले त आएर हेरिदिँदैन। डेफिनेटली नेपाली हाम्रो पहिचान भनेको नेपाली नै हो। र यसको लागि चाहिँ नेक्स्ट जेनेरेसन, मलाई चाहिँ एउटा के डर जस्तो कता कता फिल हुन्छ नि, नेक्स्ट जेनेरेसनमा चाहिँ अब हामीले चाहिँ गर्न कोसिस गरिरहेको हुन्छ, तर नेक्स्ट जेनेरेसनबाट एउटा छुट्छ कि भन्ने एउटा त्यसको लागि चाहिँ हामीले पुल एउटा बाँध्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि थुप्रै हामी निकायहरू, थुप्रै हामी सबैजना मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ ल, तपाईँको लेखकीय यात्रा अझै सफल, सुखद, सुगम बनोस्। तपाईँलाई फेरि कुनै संवादमा हाम्रो फेरि भेटघाट हुनेछ। जुन हाम्रो नेपाली साहित्यलाई बाहिर पुर्याउनको लागि जुन प्रयास र पहल कदमी छ यो अझै विस्तार होस्। शुभेच्छा, शुभकामना र आजको लागि यो समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई र दर्शकवृन्दलाई पनि यो समय दिएर हेरिदिनु भयो। र मेरो एउटै रिक्वेस्ट, अघि नै मैले भने जस्तै नेपाली साहित्यलाई चाहिँ माया गरिदिनु होला र हामी सबैजना मिल्यो भने डेफिनेटली एउटा मानक जस्तो हुन्छ नेपाली साहित्यलाई बाहिर हामीले नेपाली साहित्य पनि यति राम्रो छ भनेर चिनाउनु चाहिँ हामी सबैको प्रयास। र जबसम्म हामीले आफ्नो किताब पढ्दैनौँ, आफ्नो भाषा साहित्यलाई माया गर्दैनौँ, अरूले आएर माया गर्छ र अरूले आएर अगाडि बढाइदिन्छ भनेर एक्सपेक्टेसन पनि गर्दा चाहिँ एक्सपेक्टेसन हाम्रो फुलफिल हुँदैन। सो सबैजना मिलेर गर्नु नै राम्रो होला। Thank you so much.
हस् हस् हस्, धन्यवाद। हस् हस्।
Thank you. हजुर।
दर्शकवृन्द, आज हामीसँग कवि, लेखक, आख्यानकार, अझ विशेष गरेर उहाँको भूमिका बेलायतमा रहेर नेपाली साहित्यलाई बाहिर चिनाउनको लागि खास भूमिका छ। साहित्यिक अभियन्ताको रूपमा पनि भन्दा हुन्छ। कवि लेखक डाक्टर संगीता स्वेच्छा, उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।